जिन्दगीको हात त हुँदैन, तर पनि कहिलेकाहीँ यस्तो थप्पड लगाउँछ कि पुरा जीवन याद रहन्छ। नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल र टेक नेपालमा। If you taste success, you will be trap in comfort zone. यानि कि जब तपाईँ सफलता पाउन सुरु गर्नुहुन्छ तब तपाईँ एउटा ट्र्यापमा फस्नुहुन्छ, यानि कि कम्फर्ट जोनको ट्र्यापमा। उदाहरणको लागि पहिला पहिला हाम्रो घरमा फ्रिज हुँदैन थियो, तातो तातो पानी खानु पर्थ्यो। जब हल्का मेहनत गरेर फ्रिज आयो घरमा, त्यसपछि हामी आनन्दले बस्न थाल्यौँ, पानी चिसो छ। अनि त्यसपछि पहिले इन्भर्टर थिएन, लाइन जान्थ्यो बेला बेलामा, गर्मीको मौसममा लाइन जान्थ्यो बिचमा आधा रातमा। जब इन्भर्टर आयो तब हामी रिल्याक्स भएर बस्न थाल्यौँ। जबसम्म हाम्रो घरमा इन्भर्टर थिएन त्यो बेला हामी त्यो इन्भर्टर किन्नको लागि दिनरात मेहनत गर्थ्यौँ, दिनरात खट्थ्यौँ, ताकि हाम्रो घरमा इन्भर्टर आओस् र फ्यानको हावा राति र गर्मी भएको बेला खाना पाऊ भनेर। तर जब त्यो इन्भर्टर आयो, त्यो आइसकेपछि हामी आरामले बस्न थाल्यौँ, हामी आफ्नो कम्फर्ट जोनमा बस्न थाल्यौँ। हो, यही हो त्यो ट्र्याप। जब हामी सफलता पाउन सुरु गर्छौँ तब हामी एउटा ट्र्यापमा फस्छौँ र त्यो ट्र्यापको नाम हो कम्फर्ट जोन। अब अझै एउटा उदाहरण जोड्न चाहेँ मैले, एरोप्लेन यानि कि हवाई जहाज। हवाई जहाजको कम्फर्ट जोन कहाँ हो? एरोप्लेनको कम्फर्ट जोन कहाँ हो? कहाँ एरोप्लेन आनन्दसँगले बस्न सक्छ बिना कुनै डर भएको? त्यो हो एयरपोर्ट। एयरपोर्टमा एरोप्लेन मस्तले बस्न सक्छ आनन्दले। तर एरोप्लेन के गर्नको लागि बनेको? उड्नको लागि बनेको, आकाशमा पानीसँग जुझ्नको लागि बनेको, हावा चल्दाखेरि पानी पर्दाखेरि पनि उड्नको लागि बनेको एरोप्लेन। चाहे त्यो एरोप्लेन फर्केर आओस् नआओस् या उतै उतै जाओस्, तर त्यो एरोप्लेन उड्नको लागि बनेको हो। तर त्यो एरोप्लेनको कम्फर्ट जोन कहाँ हो? एयरपोर्टमा। जब त्यो एरोप्लेन त्यही एयरपोर्टमा बसी मात्र राख्छ तब जतिखेर अरू प्लेनहरू उड्छ त्यो प्लेनहरूले त्यो एरोप्लेनलाई जिस्काएर गइरहेछ, हेर हामी उडिरहेछौँ, त त यहीँको यहीँ छेस्, हामी अहिले उड्छौँ फेरि अहिले एकछिनमा आउँछौँ, तर त यहीँको यहीँ छेस्। साथीहरू, आजको लागि यति नै। र अझै एउटा कुरा भन्न चाहन्छु कि यदि जीवनमा केही कुरा ठुलो गर्नु छ भने आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनुहोस्, आफ्नो सजिलोपनबाट बाहिर आउनुहोस्, किनकि आफ्नो घरमा त कुकुर पनि शेर हुन्छ। यदि असली शेर बन्नु छ भने आफ्नो घरभन्दा बाहिर आएर, यानि कि आफ्नो सजिलोपनबाट बाहिर आएर काम गर्नुपर्ने हुन्छ। यदि यो भिडियो मन पर्यो भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। आउनेवाला दिनहरूमा यस्तो भिडियो लिएर आइराख्नेछु। जय नेपाल।